नमस्कार, the economic एडिटमा स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ जनक शाह, जो अर्थविद हुनुहुन्छ। उहाँ राजनीतिक क्षेत्रमा र वित्तीय क्षेत्रको पनि विद हुनुहुन्छ। हामी आज चाहिँ अर्थतन्त्रको समग्र अवस्था र पछिल्लो पटक चाहिँ अहिले भर्खरै मात्र परेको यो विपदको कारणले परेको प्रभाव लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
आज मात्रै अब घटना घटेको छ, रसुवागढी हुँदै अब चिनबाट आएको बाढीले चाहिँ यो तल्लो तटीय क्षेत्रहरू, त्रिशुलीको किनार र तल्लो तटीय क्षेत्र बगाएको छ, ठुलो क्षति भएको छ भन्ने कुरो आएको छ।
हजुर।
यो विषय चाहिँ अलिकति जलवायु परिवर्तन लगायतका विषयसँग नि जोडिया छ र नेपालको अर्थतन्त्रमा पनि अब पुनर्निर्माण अर्थतन्त्रसँग नि जोडिया छ।
हो।
यो समग्र विषयलाई हजुरले कसरी हेर्नु भएको छ? यो यसबाट अब यो हरेक वर्ष आइरहने विपदहरू, पोहोर पनि त्यही रसुवागढीमा समस्या भयो, कहिले मेलम्चीमा भएको छ, कहिले मेची करिडोर अघिल्लो वर्ष बगायो। यो अब हामी सुरु चाहिँ कहाँबाट गरौँ भने यो पुनर्निर्माण अर्थतन्त्र र यो जलवायु परिवर्तनको असर, यसलाई चाहिँ समग्रमा हजुरले कसरी हेर्नुभएको छ?
ठ्याक्कै वास्तवमा तपाईँले एउटा राम्रो शब्द भन्नुभयो, पुनर्निर्माण अर्थतन्त्र। वास्तवमा त्यो हाम्रो लागि विडम्बना भइरहेछ कि जहिले पनि हामी एकपछि अर्को विभिन्न प्रकारका घटनाक्रमहरूलाई रेजिलेन्स गर्दै पुनर्निर्माणमा जुट्नुपर्ने परिस्थिति सिर्जना हुँदै आएको वास्तवमा देखिन्छ, होइन? र अहिलेको यो भर्खरै आज बिहान यो विपदको बारेमा सुनियो, होइन? जुन रसुवागढीबाट सम्भवतः अब भोटेकोशीमा आएको जुन लेदोसहितको बाढी छ, यो चाहिँ अब चाइनाको टेरिटोरीबाट, चिनको टेरिटोरीबाट आएको कुनै प्राकृतिक कारणले आएको चाहिँ बाढी हुनसक्छ यो, होइन? अब नेपालमै परेको वर्षाको कारणले मात्र यो भएको देखिँदैन। अब यसको यकिन कुरा सूचनाहरू अब आउँदै गर्ला, तर जसरी यसले एउटा ठुलो धनजनको क्षति हुने सम्भावना देखाएको छ, अहिले यकिन त भइसकेको छैन। वास्तवमा यो दुःखद प्राकृतिक विपदप्रति म पनि व्यक्तिगत रूपमा वास्तवमा दुःख व्यक्त गर्दछु र हामी सबै नेपालीको लागि वास्तवमा यो विपत्तिलाई सरकारको लागि, राज्यको लागि र सबै निकायको सक्रियतामा चाहिँ यो विपदलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, मिटिगेट गर्न सकिन्छ भन्नेतिर लाग्नु हुन अनुरोध पनि गर्दछु, होइन? र तपाईँले जोड्नुभयो यो वास्तवमा बेमौसममा र हामीले सिर्जना गरेको कारणभन्दा बाहेक पनि हामीले केही त्यस्ता विपत्तिहरू भोग्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसलाई अब पछिल्लो चरणमा, पछिल्ला वर्षहरूमा, पछिल्ला दशकहरूमा अब कार्तिक महिनामा बाढी आउने, होइन, भदौ महिनामा बाढी आउने र त्यसलाई हामीले प्रिडिक्सन पनि गर्न नसक्ने, होइन? र अब जसरी प्राकृतिक प्रकोपबाट हुने क्षति छ, त्यो क्षतिलाई हामीले आफै सहन गर्नुपर्ने, होइन? त्यो प्रकारको चाहिँ एउटा विडम्बना देखिएको छ। र तपाईँले यहाँनिर जोड्नुभयो नि जुन क्लाइमेट चेन्जको कुरा, वास्तवमा हामी क्लाइमेट चेन्जको एउटा चाहिँ भिक्टिम कन्ट्री हो। डेभलपिङ कन्ट्रीमा पनि एकदमै जोखिममा रहेको चाहिँ हामी हिमाली पहाडी मुलुक भएको नाताले एकदमै जोखिममा रहेको हामी देश हौँ। र अब क्लाइमेट चेन्जले वास्तवमा जुन पछिल्लो चरणमा चाहिँ अनएक्सपेक्टेड रूपमा चाहिँ विभिन्न प्रकारका नेचुरल क्लाइमेटिजहरू हामीले भोगिराख्नु भएको छ, परेको छ नि, त्यो चाहिँ वास्तवमा यो क्लाइमेट चेन्जको असर एउटा प्रमुख हुनसक्छ हो भन्ने हामीलाई पनि लाग्छ, होइन? तर विभिन्न समयमा अब इन्टरनेसनल समुदायमा, अन्तर्राष्ट्रिय समुदायमा, निकायहरूमा, फोरमहरूमा यो क्लाइमेट चेन्जको चाहिँ हामी त कार्बन उत्सर्ग गर्ने कन्ट्री त होइनौँ, हामी औद्योगिक देश पनि होइनौँ। औद्योगिक देशहरूले गरेको कार्बन उत्सर्जनका कारण जुन एउटा तापक्रममा हुने परिवर्तनका कारणले गर्दाखेरि अनएक्सपेक्टेड रूपमा यस्ता घटनाहरू भइरहेको, अब कुसमयमा वर्षा हुने होइन, कुसमयमा बाढी आउने, हिमतालहरू फुट्ने सम्भावना रहने, हिमालहरूमा अब हिउँ पर्ने समयमा हिउँ नपर्ने होइन, र छिटो पग्लिएर हिमतालहरू चाहिँ भ्रष्ट हुने, यस्तो प्रकारको चाहिँ जुन सम्भावना छ, त्यो सम्भावनाबाट वास्तवमा हामी पीडित छौँ। र नेपालमा हजारौँ हिम, नेपालभित्रै पनि थुप्रै हिमतालहरू छन्, त्यसको स्टडी वास्तवमा भइसकेको छैन कि के कति अवस्थामा छन्, कस्तो अवस्थामा छन्, कतिवटा छन् होइन, तिनीहरूको लाइफ के छ होइन, जीवनचक्र के भइरहेछ हिमतालहरूको भन्ने बारेमा चाहिँ धेरै कम अध्ययनहरू भएको हामी पाउँछौँ होइन। त्यसैले एकदमै हाम्रो क्षेत्र भनेको हिमाल क्षेत्र, पहाड क्षेत्र भनेको र त्यो तल स्ट्रिमसम्म, तल्लो तटीयसम्म नै वास्तवमा प्रभावित हुने यो कारणले त्यो प्रवृत्ति देखिएको छ। विगतमा तपाईँले पनि भन्नुभयो थुप्रै गत वर्ष भयो, गत वर्षै पनि यही रसुवागढीमा माथिबाटै आएको बाढीबाट, लेदोसहितको बाढीबाट क्षति भएको थियो। अहिले आज पनि अब त्यस्तै प्रकारको प्रकृतिको चाहिँ बाढी, लेदोसहितको बाढी आएर चाहिँ अब हाम्रो धेरै धनजनको क्षति, संरचनाहरू तलसम्मै र अझ यो तराई एरियासम्म नै यसले क्षति पुर्याउने सम्भावना देखिएको छ होइन। त्यसैले अब वास्तवमा यो इस्यु जलवायु परिवर्तनको कारणले गर्दाखेरि, औद्योगिक राष्ट्रहरूको क्रियाकलापको कारणले गर्दाखेरि हामी जस्ता अब एकदमै अब ग्रिन भनौँ न, हामी ग्रिन कन्ट्री नै हो, हामीले कुनै त्यस्तो किसिमको कार्बन उत्सर्जन गर्ने प्रकारको एक्टिभिटिजहरूमा हाम्रो योगदान धेरै न्यून छ र हामीले भोग्नुपर्ने यो क्षतिको बारेमा चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय जुन मेकानिजम छ होइन, त्यो मेकानिजमले सोच्नुपर्ने हुन्छ र त्यसको लागि यो हुन नदिन प्रिभेन्टिभ एक्सन के हुनसक्छ र भइसकेपछि त्यसलाई कसरी मिटिगेट गर्ने र त्यसको निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ वास्तवमा हामीले, हाम्रो राज्यले पनि, हाम्रो सरकारले पनि इन्टरनेसनल समुदायमा चाहिँ चासो राखेर त्यो अनुसारको डिलिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। बेला बेलामा कुरो त उठ्छ, तर अझै हजुर
यो जलवायु परिवर्तनको विषय चाहिँ इन्टरनेसनल्ली नै धेरै लामो समयदेखि चलिरहेको विषय हो होइन।
हजुर हजुर
पछिल्लो समय यो COP 13 पेरिसमा भयो, त्योभन्दा अगाडि 2015मा पनि पेरिस सम्झौता अब जुन चाहिँ एकदमै अब ठुलो सम्झौताको रूपमा लिन्छ, त्योभन्दा अगाडि 1992देखि अझै 1978देखिको सिलसिला चलिरहेको छ।
हो हो हो
यो सिलसिलाले चाहिँ नेपाल जस्तो जुन अलि भल्नरेबल कन्ट्रीलाई चाहिँ कति फाइदा पुगिरहेछ जस्तो लाग्छ हजुर?
हो कन्ट्री
त अब अहिले योजना आयोगमा बसेर पनि काम गर्नुभयो, जुन योजना आयोगले चाहिँ अहिले एसडिजी गोल मिट गर्ने हिसाबले संयोजनको काम पनि गरिरहेछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, वर्ल्डमा हामीले अब केही सफ्ट बेनिफिटहरू अब अध्ययन अनुसन्धान नीतिगत नीति फर्मुलेसन आदि इत्यादिमा भए तापनि जुन स्तरको हाम्रो जुन एउटा अधिकारको रूपमा चाहिँ होइन, हामी जस्तो भल्नरेबल कन्ट्रीको एउटा अधिकारको रूपमा जे साधन स्रोतहरू चाहिँ हामीले क्लेम गर्न सक्नु पर्थ्यो, लिन सक्नु पर्थ्यो, त्यो लिन सकिएको छैन यद्यपि पनि। त्यसमा चाहिँ अभावै छ होइन। त्यो हो कारण हो, हाम्रो कारण पनि हो र अब जो चाहिँ डिसिजन मेकिङमा चाहिँ हैसियत राख्ने जुन कम्युनिटी छ भनौँ न, अब तिनीहरूको नेग्लिजेन्सको कारण पनि हो होइन।
त्यो हाम्रो कूटनीतिक कारणले हो कि वा त्यो सम्झौतामै समस्या हो?
त्यसैले अब यस्ता कुराहरूलाई लिगल्ली चाहिँ एउटा इन्फोर्सेबल बनाउनको लागि पनि के मेकानिजम हुनसक्छ, वास्तवमा हामी जस्तो कन्ट्री चाहिँ जानुपर्छ। इन्टरनेसनल कोर्टमा जाने इस्यु हो कि होइन, होइन, अथवा हामीले कहाँ राख्ने यो इस्युलाई होइन। अब हाम्रो अल्पविकसित मुलुक त्यसमा पनि यसरी चाहिँ क्लाइमेट चेन्जको चाहिँ जुन एउटा पछिल्लो विभत्स विभिन्न प्रकारका चाहिँ प्राकृतिक प्रकोपहरूबाट चाहिँ प्रभावित हुनु परिरहेको अवस्था छ, यसलाई चाहिँ हामीले चाहिँ वास्तवमा हाम्रो पहुँच त्यति पुग्न सकेको परिस्थिति चाहिँ हामी देख्दैनौँ।
यस्ता यो क्लाइमेट चेन्जको कारणले चाहिँ जुन विपदहरू जुन हामी अहिले पनि भोग्यौँ, जुन अनएक्सपेक्टेड थियो, कतिपय त अपेक्षित हुन नि सक्छन्।
सक्छन्।
त्यसको लागि चाहिँ अब त्यसको क्षति न्यूनीकरण त गर्ने होला नि हामीले, होइन? त्यसको लागि चाहिँ सरकारले वा अरू सरोकारवाला सबैले गर्नुपर्ने कुरा के हो? र प्रारम्भिक रूपमा हेर्दै गर्दाखेरि जुन आज मात्रै हामीले विपत्ति भोग्यौँ, त्यसमा चाहिँ यदि यो भएको भए क्षति कम हुन सक्थ्यो भन्ने केही हजुरलाई लाग्छ?
एकदमै। त्यो त यो सर्टेन प्रिभेन्टिभ मेजरहरू, प्रिकसनहरू, अर्ली अलार्म सिस्टमहरू र तिनै तहका अब रेस्क्युकै सवालमा पनि तिनै तहका सरकारको बिचमा जुन प्रकारको समन्वय, नीतिगत समन्वयको अभाव छ एउटा त होइन, र अर्को भनेको जुन कार्यगत समन्वयको अभाव छ होइन, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ इन्ट्याक्ट राखेर चाहिँ हामीले यो क्षति न्यूनीकरण गर्न सक्छौँ। जस्तो अहिले पनि यो त हामीले विगतमा पनि भोगेको कुरा हो नि त। हाम्रो ड्राइपोर्ट पुरै ध्वस्त भएको, अब चाइना नेपाल जोड्ने पुल पनि ध्वस्त भएको हो लास्ट इयर पनि होइन, त्यो माथिबाटै आएको हिमताल फुटेरै आएको अथवा के भएर आएको बाढी भनेरै भन्ने गरिरहेको थियो होइन। हाम्रो टेरिटोरीबाट त्यो सृजित बाढी थिएन होइन। त्यसैले अब चाइनिज सरकारसँग समन्वय गरेर यस्तो यस्तो प्रकारको जुन हिम नदी हिमतालहरू फुटेर आउन सक्ने अथवा बर्खाको समयमा चाहिँ आउन सक्ने, अब नदी ब्लक भएर आउन सक्ने बाढीहरूको बारेमा चाहिँ वास्तवमा चाइनासँग चाहिँ सर्टेन मेकानिजम बनाएर चाहिँ हामीले चाहिँ अगाडि जान सक्नु पर्दथ्यो होइन। हाम्रो जुन डिजास्टरसँग रिलेटेड अथोरिटी बनाइएको छ अथवा गृह मन्त्रालय छ होइन, र हाम्रा स्थानीय संयन्त्रहरू छन्, स्थानीय प्रशासनका संयन्त्रहरू, यिनीहरूलाई कोअर्डिनेटेड रूपमा चाहिँ होइन यो अर्ली अलार्म सिस्टममा जोड्न सकियो भने, जस्तो भनौँ न अब हाम्रो टेरिटोरीभन्दा माथि पनि चाइनालाई भनेर त्यो पर्न एरियाहरू जुन हुन्छ नि, जुन एरियाबाट त्यो सिर्जना हुन सक्ने एरिया छ, त्यहाँ चाहिँ अर्ली अलार्म सिस्टमहरू राखिदियो भने यो बाढी एकैचोटि ह्वात्त एकैचोटि आएको त होइन नि, यो त केही कुराले नदी ब्लक भयो अथवा हिमताल ब्रस्ट भयो, केही समय अनि पहिरो गयो र त्यसमा जम्मा भयो, जम्मा भएर एकैचोटि ब्रस्ट भएर एकैचोटि आएको लेदोसहितको चाहिँ प्रकृतिको छ यो, बिस्तारै आएको बाढी त होइन यो होइन। त्यो भएको हुनाले यसमा अर्ली अलार्म सिस्टमले चाहिँ यो क्षतिलाई रोक्नलाई चाहिँ मद्दत गर्न सक्थ्यो जस्तो लाग्छ। अब त्यो के हो यो घटनामा होइन, सम्भवतः हाम्रो चाहिँ त्यही रसुवागढीमा सिमानामा पनि त्यो प्रकारको अर्ली अलार्म सिस्टम राखिदिएको भए त्योभन्दा माथि चिन सरकारले पनि त्यो प्रकारको चाहिँ मेकानिजम पक्कै पनि गरेको हुनुपर्छ जस्तो लाग्छ होइन। अब त्यो इन्फर्मेसनलाई हामीले ग्रहण गर्न सक्यौँ सकेनौँ टाइमली होइन, अब यो कुरो बिस्तारै बुझ्न सकिएला,
अब यसको चाहिँ अलिकति प्रभावतिर जाउँ न। अर्थतन्त्रमा अब क्षति भएपछि त्यसलाई पुनर्निर्माण गर्ने कस्ट लाग्यो, त्यो एउटा पाटो भइहाल्यो। त्योभन्दा बाहेक अब सप्लाई चेनमा पनि असर गर्ला।
असर गर्छ।
यसको समग्र अहिलेको अब आज अहिलेको बेलासम्म चाहिँ हामीले गरेको अनुमान र त्यसले चाहिँ इकोनोमीमा पार्न सक्ने प्रभाव के हो र त्यसलाई चाहिँ कम गर्ने उपाय चाहिँ के हुन सक्ला?
वास्तवमा प्रभाव त यसले धेरै नराम्रो पार्छ। तपाईँले अघि सुरुमा पनि भन्नु पुनर्निर्माण, हामी धेरै पटक त्यो चरणमा प्रवेश गरिसकेका छौँ। हामी शान्ति प्रक्रियामा आइसकेपछि पनि एक प्रकारले फेरि नेपालको नयाँ नेपाल निर्माण गर्ने, पुनर्निर्माण गर्ने भनेरै लाग्यौँ। त्यसपछि 72को भूकम्पले पनि हामीलाई तहसनहस बनायो, फेरि हामी पुनर्निर्माणमा लाग्यौँ र अझै पनि भूकम्पका बस्तीहरू पूर्ण रूपमा चाहिँ उभइसकेको परिस्थिति हामी देख्दैनौँ, गाउँघर दराजतिर विस्थापन गरेको परिस्थिति छ। त्यसपछि कोभिडले गर्दा कोभिड-19ले पनि धेरै प्रकारको अब अर्थतन्त्रलाई चाहिँ क्षति पुर्यायो, अर्थतन्त्रकै पनि पुनर्निर्माण उ गर्नुपर्ने परिस्थिति त्यसले सिर्जना गर्यो होइन। त्यसपछि अब कतिपय अवस्थामा हाम्रो अर्थतन्त्रलाई जेनजी आन्दोलनमा भएको क्षतिले पनि हामीलाई प्रभावित गर्यो र यस्ता अब पार्ट पार्टमा हुने बाढी पहिरो र यो एउटा लार्ज स्केलमा हाम्रो हिमालको रेन्जदेखि लिएर तराईसम्म प्रभावित हुने प्रकारको यो घटनाले, प्राकृतिक प्रकोपले निश्चित रूपमा पनि हाम्रो भौतिक संरचना, मानवीय क्षति वास्तवमा एकदमै अपूरणीय नै हुन्छ। त्यसले हाम्रो अर्थतन्त्र हरेक किसिमले सामाजिक प्रकारले पनि प्रभावित गर्छ, आर्थिक प्रकारले पनि प्रभावित गर्छ, होइन। अब
विशेष गरी चाहिँ दसैँ अर्थतन्त्र धेरै जसो चाइनाबाट इम्पोर्ट गरेर चल्ने थियो होइन।
हो त्यो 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 त रह्यो नै। र त्यहीँ पनि हामीले अब बस्ती व्यवस्थापन, पूर्वाधार, बाटोघाटो, सडक, पुल, होइन, अब हाइड्रो, यी सबै कुराको क्षतिलाई कम्पेन्सेट गर्न त हामीलाई टाइम लाग्छ, त्यसको पुनर्निर्माण गर्न टाइम लाग्छ, त्यसले रिसोर्स माग गर्छ र त्यसै पनि हामीसँग रिसोर्स कन्स्ट्रेन्ट छ, होइन। भएको रिसोर्स पनि हामी टाइमली खर्च गर्न सकिरहेको छैनौँ, होइन। अब यसले फेरि कस्तो भयो, यो कस्तो भिसियस सर्कल, यसले गर्दा हाम्रो आर्थिक क्रियाकलापलाई पनि प्रभाव पार्छ। आर्थिक क्रियाकलापलाई प्रभाव पार्यो भने हाम्रो अब समग्र उत्पादनलाई असर गर्छ, होइन। समग्र उत्पादन प्रणालीलाई असर गर्यो भने हाम्रो चाहिँ कुल ग्राहस्थी उत्पादन घट्ला, राजस्व घट्ला, होइन, आन्तरिक गतिविधिहरू उत्पादकत्व घट्ला, यी धेरै कुराहरू अर्थतन्त्रमा चाहिँ यसले प्रभावित गर्छ, होइन। त्यो भएको हुँदा अब यसलाई चाहिँ हामीले चाहिँ मिटिगेट गर्नको लागि एउटा त हाम्रो आन्तरिक क्षमतामा अभिवृद्धि गर्नुपर्छ, होइन। यही प्रकारले घिसिपिटी तरिकाले हाम्रो क्षमता भयो, नर्मल अवस्थामा पनि हामीले खर्च गर्न सकिरहेको छैनौँ, नर्मल अवस्थालाई पनि हामीले, सामान्य अवस्थालाई पनि हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ भने यस्तो चाहिँ एउटा विशेष परिस्थितिमा हामीले युद्धस्तरमा र एउटा निश्चित एउटा चाहिँ मनोबलका साथ वास्तवमा चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन। त्यो भएको हुँदा हाम्रो आन्तरिक क्षमतालाई चाहिँ हामीले अभिवृद्धि गर्न सक्नुपर्छ, अनि हामी यस्ता प्राकृतिक प्रकोपहरूलाई ट्याकल गर्न सक्छौँ।